विभिन्न कालखण्डमा देशमा निमित्त शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा शुक्रबार देशैभरि सहिद दिवस मनाइएको छ। मुलुकमा प्रजातन्त्र स्थापना गर्न 1990को दशकमा चारजना शहीदहरूले ज्यानको आहुति दिएका थिए, जसमा धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री थिए। 104 वर्षीय जहानिया राणा शासन विरुद्ध आवाज उठाएको भन्दै उहाँहरूलाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको बलिदान र त्यसबाट प्राप्त प्रेरणाले जहानिया राणा शासनको अन्त्य भई नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। प्रत्येक वर्ष माघ 16 गते मनाइने सहिद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। विक्रम सम्वत 1997 साल माघ 10 गते शहीद शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकुस्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको थियो। त्यस्तै राणा शासन विरुद्ध विद्रोह गरेकै कारण विक्रम सम्वत 1933 सालमा नेपालीको पहिलो शहीद लखन थापालाई गोर्खा मनोकामना मन्दिर परिसरमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। उनीहरूकै सम्झनामा माघ 16 गते सहिद दिवस मनाउँदै आएको छ।
यो शहीदहरूको यो जुन विषयमा भन्दाखेरि अब उहाँहरूले धेरै योगदान पहिलेदेखि नै गर्दै आउनुभयो। 97 सालदेखि पटक पटक राजनीतिक घटनामा धेरै शहीदहरू हुनुभएको छ। अस्ति मात्रै जेनजीहरू शहीद हुनुभयो, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, राष्ट्रले बुझेको छ त्यो कुरो। तर शहीदको इच्छा, शहीदको सपना, उद्देश्य अनुसार अहिलेसम्म राज्यले काम गर्न सकेन।
आज जुन माघको 16 गते आज सहिद दिवस कार्यक्रम शहीद गेटमा जुन किसिमले मनाइराखिएको छ, यहाँ मात्रै नभएन अधिराज्यभरिमा जति शहीदहरूको जुन राखिए फोटो राखेर अर्थात् विभिन्न किसिमले विभिन्न तरिकाले अब सम्झिएर उहाँहरूलाई श्रद्धाञ्जली अर्पणसहित जुन सहिद दिवस मनाइरहेका छौँ, त्यसको लागि म खुसी पनि छु। म पनि त्यही किसिमले मनाउन आएको हुँ। र अब जुन शहीदहरूको चाहना चाहिँ के थियो हजुरको भनेदेखि देश एकदम विकसित हुन जाओस्, प्रजातान्त्रिक व्यवस्था होस्, देश विकसित होस् र तपाईँको अन्य अत्याचार कोही कसैले पनि नगरून्, अन्य अत्याचार गरेर तुरन्त रूपमा कारबाही होस्, भ्रष्टाचारबाट मुक्त होस् र देश अग्रगतिमा जाओस्, उद्यमशीलता राम्रोसँग अगाडि बढोस् भन्ने किसिमको चाहना र सुशासन शासन प्रणाली सुशासित होस् भन्ने चाहना थियो।
त्यस्तै शुक्रबार सहिद दिवसको अवसरमा प्रधानमन्त्री कार्कीले पनि शहीद स्मारक पुगेर देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस्तै पूर्व प्रधान न्यायाधीश, मन्त्रीगण, काठमाडौँ महानगरका कार्यवाहक प्रमुख, सुरक्षा निकायका प्रमुख लगायतले समेत श्रद्धाञ्जली अर्पण गरेका थिए। शान्ति बाटिकाबाट सुरु भएको प्रभात जमल, कान्तिपथ, केशर महल हुँदै लैनचौर पुगेको थियो। यसरी हरेक वर्ष माघ 16 गते देशैभर शहीदहरूको सम्झनामा सहिद दिवस मनाइन्छ। तर विभिन्न कालखण्डमा राजनीतिक परिवर्तनका निमित्त, सीमा रक्षाका निमित्त धेरैले आफ्नो ज्यानको आहुति दिएका छन्। यसरी देश र जनताको निमित्त र परिवर्तनका निमित्त आफ्नो ज्यान बलिदान दिने शहीदहरूको सपना अझै पूरा हुन नसकेको कतिपयको भनाइ छ।
जसरी चाहिँ यहाँ उनीहरूले जे सपना बोकेका थिए त्यो सपना अहिलेसम्म पुरा नभएको हुँदा अहिले पनि आएर अब हामीले भाद्र 24, 23, 24 गते पनि हामी शहीद मनाएकै छौँ होइन। अझ पनि शहीदको सपनाहरू पुरा भएको छैन, त्यो शहीदको सपना पुरा हुनुपर्छ। साथै हाम्रो के छ भने हामीले 1997 पछिका शहीदहरूलाई मात्रै हामीले सम्झना गरेका छौँ होइन। उहाँहरू जति पनि आउनुभएको छ हाम्रो उहाँहरूको राजनीतिक चेन्जको लागि हो होइन। तर हाम्रो जुन सीमा रक्षा गर्ने शहीदहरू हुनुहुन्छ नि कति हो, त्यसमा चाहिँ पनि अलि गहिरो अध्ययन हुनुपर्छ के। जुन हाम्रो लागि हाम्रो सीमा रक्षा गर्नलाई जतिले रगत बगाउनु भयो, जतिले ज्यान दिनुभयो, उहाँहरू पुरै केही केही मात्राको आए पनि कुराको आएको छैन होइन।
केही भएकै छैन। खोइ त शहीदहरूको चाहिँ त्यत्रो माने शहीदहरूले बलिदान गरेकोमा आँसु त पुस्न सकेको छैन, अरू अरू त अब परै जाओस्। तर यो देशमा केही विकास होला, केही होला भने खालि नेताहरू आए त्यस्तै भ्रष्टाचार मात्रै। हरेक स्थितिमा हाम्रो चाहिँ यो जुन नेताहरूले गर्नुपर्ने, नेताहरूले गरेका कुराहरू सम्झ्यो भने पनि हामीलाई चाहिँ हाम्रो आँखाबाट आँसु आउँछ।
विभिन्न आन्दोलनमा शहीदले मुलुकको समृद्धिका लागि ज्यानको बाजी लगाएका थिए, तर जुन उद्देश्यले शहीदहरूको आफ्नो जीवन मुलुकका लागि अर्पण गरेका थिए ती उद्देश्य अनुसार मुलुक अगाडि बढ्न सकेको छैन। वर्षमा एक दिन शहीदहरूको सम्झनामा दिवस मनाउनुभन्दा उनीहरूको सपना साकार पार्नेतर्फ राज्यले ध्यान दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।